Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा कर्मचारी सञ्चय कोषको 5 तहको एक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसीक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 10 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, अर्थ मन्त्रालयद्वारा विक्रम सम्वत 2082 माघ 27 मा प्रस्तुत तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा मुलुकको आर्थिक वृद्धि कति हुने संशोधित अनुमान रहेको छ? अप्सन ए 3.5%, बी 4.6%, सी 2%, डी 5%। र यसको सही उत्तर हो अप्सन ए 3.5%। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत कुल ग्रास्य उत्पादन जीडीपीको वार्षिक वृद्धि दर 6% हुने अनुमान गरेको थियो। अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकार घटाएसँगै आर्थिक वृद्धि दरको लक्ष्य पनि संशोधन गरेको हो। प्रश्न नम्बर 2, 3555 वर्ग किलोमिटर क्षेत्रफल रहेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो? अप्सन ए विक्रम सम्वत 2040, बी विक्रम सम्वत 2032, सी विक्रम सम्वत 2042, डी विक्रम सम्वत 2073। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2040। यो सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज पनि हो। त्यसैगरी विक्रम सम्वत 2032मा सगरमाथा राष्ट्रिय निकुञ्ज, 2042मा खप्तड राष्ट्रिय निकुञ्ज र विक्रम सम्वत 2073मा शुक्लाभाट राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो? अप्सन ए विक्रम सम्वत 2016 माघ 5, बी विक्रम सम्वत 2018 मङ्सिर 15, सी विक्रम सम्वत 2017 फागुन 7, डी विक्रम सम्वत 2019 चैत्र 10। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2017 फागुन 7। हप्तामा 3 पटक प्रकाशन आरम्भ विक्रम सम्वत 2003 पुस 8 गतेदेखि गरेको हो। त्यसैगरी गोरखापत्रले विक्रम सम्वत 2064 असोज 18 गतेदेखि बहुभाषिक पृष्ठ नयाँ नेपाल प्रकाशन गर्न सुरु गरेको थियो, जसमा हाल विभिन्न राष्ट्रिय भाषाहरूमा सामग्रीहरू प्रकाशित हुने गर्दछन्। प्रश्न नम्बर 4, सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी पनि अब स्वचालित मार्गबाट नै गर्न सकिने गरी नयाँ नियम कहिले ल्याएको हो? अप्सन ए विक्रम सम्वत 2082 फागुन 4, बी विक्रम सम्वत 2080 फागुन 6, सी विक्रम सम्वत 2081 माघ 8, डी विक्रम सम्वत 2082 माघ 13। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2082 फागुन 4। फागुन 4 गते राजपत्रमा प्रकाशित भएको थियो। प्रश्न नम्बर 5, सत्ता प्राप्त गरी शासन चलाएर राज्य सत्ता पुनः सोही वंशलाई हस्तान्तरण गर्ने महान लिच्छवी राजा को हुन्? Option A Udaydev, B Amshuvarma, C Vrishdev, D Mandev. र यसको सही उत्तर हो अप्सन बी अंशुवर्मा। प्रश्न नम्बर 6, लिच्छवी कालमा कुन लिपि प्रचलनमा रहेको थियो? अप्सन ए देवनागरिक लिपि, बी कुषाण लिपि, सी पाली लिपि, डी कुबे लिपि। र यसको सही उत्तर हो अप्सन सी पाली लिपि। प्रश्न नम्बर 7, सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा को थिए? Option A Pratap Malla, B Raja Ramshah, C Raja Prasanna Malla, D Raja Tribhuvan. र यसको सही उत्तर हो अप्सन ए प्रताप मल्ल। प्रश्न नम्बर 8, धरातलीय विविधताको कारणले सबैभन्दा बढी सकारात्मक प्रभाव पारेको नेपालको व्यवसाय कुन हो? अप्सन ए कृषि व्यवसाय, बी पर्यटन व्यवसाय, सी वैदेशिक रोजगार, डी उद्योग व्यवसाय। र यसको सही उत्तर हो अप्सन बी पर्यटन व्यवसाय। प्रश्न नम्बर 9, लिच्छवी काललाई स्वर्णयुग भनिनुको कारण देखाएका मध्ये कुन हो पहिचान गर्नुहोस्। ए राजाहरू लोक कल्याणकारी र न्यायप्रेमी थिए, बी वास्तुकला मूर्तिकला जस्ता कलाहरूको चरम विकास भएको, सी यो कालमा मानदेव, अंशुवर्मा, नरेन्द्रदेव, जयदेव जस्ता प्रतापी राजाहरूले शासन गरेका थिए, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, तलका भनाइहरू अध्ययन गरी विकल्पबाट सही विकल्प पहिचान गर्नुहोस्। ए नेपालको चुचे नक्सा मन्त्री परिषदले विक्रम सम्वत 2077 जेठ 5 गते नयाँ नक्सा पारित गर्ने निर्णय गरेको थियो। बी हाल चुरे संरक्षण कार्यक्रम 37 जिल्लामा र चुरे जलाधार संरक्षण कार्यक्रम 31 जिल्लामा कार्यान्वयनमा रहेको छ। सी पहाडबाट हिमालमा सारिएका जिल्ला 5वटा रहेका छन्, जसमा रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व, म्याग्दी हो भने सबैभन्दा कान्छो हिमाली जिल्ला रुकुम पूर्व हो।
डी नेपालमा कुल 28 हिम श्रृङ्खलाहरू रहेका छन्। अप्सन 1 मा रहेको छ ए बी डी सही, सी मात्र गलत। 2 मा रहेको छ ए डी सही, बी र सी गलत। 3 मा रहेको छ ए सी र डी सही, बी मात्र गलत र 4 मा रहेको छ माथिका सबै सही। र यसको सही उत्तर हो अप्सन 4 माथिका सबै सही। प्रश्न नम्बर 11, कोशी नदीको सबैभन्दा ठुलो नदी अरुण नदी हो भने सबैभन्दा सानो नदी कुन हो? Option A Likhu, B Tamor, C Dudhkoshi, D Tamakoshi. र यसको सही उत्तर हो अप्सन ए लिखु। प्रश्न नम्बर 12, नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो? अप्सन ए ज्वालामुखी पहाड, बी अवशिष्ट पहाड, सी मोरदार पहाड, डी ढिके पहाड। र यसको सही उत्तर हो अप्सन सी मोरदार पहाड। प्रश्न नम्बर 13, दिगो विकासका लक्ष्य नम्बर 4 र 5 केसँग सम्बन्धित रहेका छन्? अप्सन ए स्वास्थ्य र समुन्नत समाज, गुणस्तरीय शिक्षा, बी गुणस्तरीय शिक्षा र लैङ्गिक समानता, सी गुणस्तरीय शिक्षा र पानी तथा सरसफाई, डी गुणस्तरीय शिक्षा र असमानता न्यूनीकरण। र यसको सही उत्तर हो अप्सन बी गुणस्तरीय शिक्षा र लैङ्गिक समानता। प्रश्न नम्बर 14, राष्ट्रिय कृषि गणना 2078 नेपालको कतिौँ कृषि गणना हो? अप्सन ए पाँचौँ, बी छैठौँ, सी सातौँ, डी आठौँ। र यसको सही उत्तर हो अप्सन सी सातौँ। प्रश्न नम्बर 15, दीर्घकालीन सोच 2100 अनुरूप आर्थिक वर्ष 2100 र 2101 सम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? Option A 95, B 97, C 98, D 100%। र यसको सही उत्तर हो अप्सन डी 100%। प्रश्न नम्बर 16, लेकाली वन तलका मध्ये कति उचाइमा पाइन्छ? अप्सन ए 1200देखि 2100 मिटरसम्म, बी 3300देखि 5000 मिटरसम्म, सी 2100देखि 3300 मिटरसम्म, डी 5000 मिटरभन्दा माथि। र यसको सही उत्तर हो अप्सन बी 3300देखि 5000 मिटरसम्म। प्रश्न नम्बर 17, तलका समूह अ र समूह आ बीच जोडा मिलाई कोडबाट सही विकल्पको पहिचान गर्नुहोस्। विश्वमा सर्वप्रथम चिठी प्रयोग गर्ने देश इटाली, विश्वमा सर्वप्रथम भित्ते पात्रोको प्रचलन गर्ने देश इजिप्ट, विश्वमा सर्वप्रथम पोस्टकार्डको प्रचलन अस्ट्रिया, विश्वमा सर्वप्रथम ब्याङ्क नोट चीन। यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 18, लिच्छवीकालमा विवाह, पुनर्विवाह र सम्बन्ध विच्छेदनको काम गर्ने अड्डालाई के भनिन्थ्यो? Option A Panchali, B Mapchok, C Sulli, D Kuther. र यसको सही उत्तर हो अप्सन बी मापचोक। प्रश्न नम्बर 19, मदन पुरस्कार गुठीद्वारा प्रदान गरिने मदन पुरस्कार विक्रम सम्वत 2078 सालमा कसले प्राप्त गरेका थिए? Option A Satyamohan Joshi, B Amar Neupane, C Radha Paudel, D Navraj Lamsal. र यसको सही उत्तर हो अप्सन डी नवराज लम्साल। प्रश्न नम्बर 20, नेपालमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? अप्सन ए भारोपेली, बी भोट बर्मेली, सी आग्नेय, डी दरब्रिड। र यसको सही उत्तर हो अप्सन डी दरब्रिड। प्रश्न नम्बर 21, इन्द्र जात्रा, लाखे जात्रा र कृष्ण जात्राको चलन चलाउने राजा को हुन्? Option A Prachandadev, B Gudakamdev, C Mandev, D Narendradev. र यसको सही उत्तर हो अप्सन बी गुडाकामदेव। प्रश्न नम्बर 22, फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा कहिले गरिएको थियो? अप्सन ए विक्रम सम्वत 2078 माघ 24, बी विक्रम सम्वत 2078 माघ 25, सी विक्रम सम्वत 2078 माघ 26, डी विक्रम सम्वत 2078 माघ 28। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2078 माघ 24। प्रश्न नम्बर 23, युरोपेली सङ्घको आर्थिक वर्ष सुरु हुने दिन कुन हो? अप्सन ए डिसेम्बर 1, बी जनवरी 1, सी मार्च 1, डी अप्रिल 1। र यसको सही उत्तर हो अप्सन बी जनवरी 1। प्रश्न नम्बर 24, युएनओका महासचिव र ल्याइएका प्रस्तावका सम्बन्धमा समूह क र ख बीच जोडा मिलाउनुहोस् र कुन उत्तर ठिक छ छान्नुहोस्। Quiet revolution Kofi Annan, agenda for peace Boutros Boutros Ghali, Troika proposal Dag Hammarskjold, action for peace keeping Antonio Guterres.
र यसको सही उत्तर हो अप्सन ए। प्रश्न नम्बर 25, सार्क साहित्य पुरस्कार दुई पटक प्राप्त गर्ने नेपाली साहित्यकार को हुन्? Option A Abhi Subedi, B Suman Pokharel, C Surya Subedi, D Narayan Dhakal. र यसको सही उत्तर हो अप्सन बी सुमन पोखरेल। प्रश्न नम्बर 26, बिमस्टेकको स्थापना कहिले भयो? अप्सन ए सन् 1998, बी सन् 1997, सी सन् 1951, डी सन् 1986। र यसको सही उत्तर हो अप्सन बी सन् 1997 जुन 6 मा भएको थियो। प्रश्न नम्बर 27, नेपालसँग दैत्य सम्बन्ध कायम भएको पहिलो मुलुक संयुक्त अधिराज्य हो भने दोस्रो मुलुक कुन हो? अप्सन ए भारत, बी चीन, सी संयुक्त राज्य अमेरिका, डी फ्रान्स। र यसको सही उत्तर हो अप्सन सी संयुक्त राज्य अमेरिका। प्रश्न नम्बर 28, फेसियल भेरिफिकेसन प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? Option A UAE, B Germany, C Singapore, D दक्षिण कोरिया। र यसको सही उत्तर हो अप्सन सी सिङ्गापुर। प्रश्न नम्बर 29, विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई भनिन्छ? Option A Darwin, B Michael Faraday, C Romer, D Jagadish Chandra Bose. र यसको सही उत्तर हो अप्सन ए चार्ल्स डार्विन। प्रश्न नम्बर 30, निम्नलिखित मध्ये कुन ठिक हो अथवा हुन्? एटिएमको पुरा रूप अटोमेटेड टेलर मसिन हो जुन ई ब्याङ्किङसँग सम्बन्धित छ। 2 डिटिएचको पुरा रूप डाइरेक्ट टु होम हो जुन टेलिकम्युनिकेसनसँग सम्बन्धित छ। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 बेठिक तर 2 ठिक, सी 1 ठिक तर 2 बेठिक, डी 1 र 2 दुवै बेठिक। र यसको सही उत्तर हो अप्सन ए 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 31, नेपालमा वैशाख 11 गतेलाई किन महत्त्वपूर्ण मानिन्छ? अप्सन ए लोकतन्त्र दिवस भएकाले, बी गणतन्त्र दिवस भएकाले, सी सामाजिक सेवा दिवस भएकाले, डी वातावरण संरक्षण दिवस भएकाले। र यसको सही उत्तर हो अप्सन ए लोकतन्त्र दिवस भएकाले। प्रश्न नम्बर 32, योजना र बजेट बीचमा पुलको काम गर्ने एमटिइएफ नेपालमा कहिलेदेखि लागू भएको हो? अप्सन ए आर्थिक वर्ष 2057-58, बी आर्थिक वर्ष 2058-59, सी आर्थिक वर्ष 2059-60, डी आर्थिक वर्ष 2060-61। र यसको सही उत्तर हो अप्सन सी आर्थिक वर्ष 2059-60। प्रश्न नम्बर 33, जलवायु परिवर्तन सम्बन्धी प्रथम राष्ट्रिय सम्मेलन 2075 कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2075 पौष 16 र 17, सी विक्रम सम्वत 2075 मङ्सिर 16 र 17, सी विक्रम सम्वत 2076 पौष 16 र 17, डी विक्रम सम्वत 2076 मङ्सिर 16 र 17। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2075 पौष 16 र 17। प्रश्न नम्बर 34, एसियाली राजमार्ग कुन देशबाट सुरु हुन्छ? Option A Iraq, B Pakistan, C Iran, D Bangladesh. र यसको सही उत्तर हो अप्सन सी इरान। प्रश्न नम्बर 35, नेपालको वर्तमान संविधानको बारेमा देखाएका भनाइहरू अध्ययन गरी विचार गर्नुहोस्। ए विक्रम सम्वत 2072 भदौ 30 गते विधेयक पारित भएको थियो। बी यस संविधानको पहिलो संशोधनमा 42, 84 र 286 धाराहरू संशोधन गरिएको थियो। सी बी सही, ए गलत, डी दुवै सही। र यसको सही उत्तर हो अप्सन डी दुवै सही। प्रश्न नम्बर 36, नेपालको संविधान बमोजिम सङ्घीय इकाइ भन्नाले देखाएका मध्ये कुन सम्झनु पर्दछ? अप्सन ए सङ्घीय संरचनाको सबैभन्दा माथिल्लो सङ्घीय तह, बी सङ्घ प्रदेश र स्थानीय तह, सी प्रदेश र स्थानीय तह, डी गाउँपालिका नगरपालिका र जिल्ला सभा। र यसको सही उत्तर हो अप्सन ए सङ्घीय संरचनाको सबैभन्दा माथिल्लो सङ्घीय तह। प्रश्न नम्बर 37, सिन्तो धर्म कुन देशको धर्म हो? अप्सन ए चीन, B Japan, C Korea, D Egypt. र यसको सही उत्तर हो अप्सन बी जापान। प्रश्न नम्बर 38, लासलाई कञ्चनजङ्घातिर शिर पारेर गाड्ने चलन कुन जातिमा रहेको छ? Option A Gurung, B Rai, C Magar, D Lepcha. र यसको सही उत्तर हो अप्सन डी लेप्चा। प्रश्न नम्बर 39, सोह्रौं योजनाको अन्त्यमा उच्च माध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 95, बी 64, सी 45, डी 52।
र यसको सही उत्तर हो अप्सन सी 45। प्रश्न नम्बर 40, इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैठौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025मा टेक्नोलोजी एन्ड इन्सुरटेक विधामा अवार्ड जित्ने नेपाली कम्पनी कुन हो? Option A IMF Life Insurance, B Suryajyoti Life Insurance, C Sanima Reliance Life Insurance, D Sun Nepal Life Insurance। र यसको सही उत्तर हो option B Suryajyoti Life Insurance। प्रश्न नम्बर 41, खुसी मिल्न सोचाइ, बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको हो? Option A Gautam Buddha, B Jesus Christ, C Plato, D Mahatma Gandhi। र यसको सही उत्तर हो अप्सन डी महात्मा गान्धी। प्रश्न नम्बर 42, देश र महादेशको नाम एउटै भएको देश कुन हो? अप्सन ए बेलायत, बी चीन, सी अस्ट्रेलिया, डी भारत। र यसको सही उत्तर हो अप्सन सी अस्ट्रेलिया। प्रश्न नम्बर 43, कर्मचारी सञ्चय कोषको पदपूर्तिमा आदिवासी जनजातिको सूची कुन आधारमा तयार पारिन्छ? अप्सन ए जिल्ला प्रशासन कार्यालयको सिफारिसमा, बी राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको आधारमा, सी नेपाल सरकारले नेपाल राजपत्रमा प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट, डी नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा। र यसको सही उत्तर हो अप्सन डी नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा। प्रश्न नम्बर 44, कर्मचारी सञ्चय कोषमा पद सङ्ख्या निर्धारण गर्दा कसको सहमति लिनुपर्ने व्यवस्था छ? अप्सन ए अर्थ मन्त्रालय, बी सञ्चय कोष सञ्चालक समिति, सी लोकसेवा आयोग, डी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। र यसको सही उत्तर हो अप्सन सी लोकसेवा आयोग। प्रश्न नम्बर 45, स्थायी नियुक्तिको लागि सिफारिस भएको उम्मेदवारले नियुक्त लिनु अघि अनिवार्य रूपमा के पेश गर्नुपर्दछ? अप्सन ए आफ्नो सबै शैक्षिक योग्यताको प्रमाणपत्र, बी नेपाल सरकारबाट स्वीकृत चिकित्सकले प्रमाणित गरेको निरोगिताको प्रमाणपत्र, सी स्थानीय निकायको सिफारिस, डी कम्तीमा दुईजनाको चारित्रिक प्रमाणपत्र। र यसको सही उत्तर हो अप्सन बी नेपाल सरकारबाट स्वीकृत चिकित्सकले प्रमाणित गरेको निरोगिताको प्रमाणपत्र। प्रश्न नम्बर 47, विवाहमा दुलहीलाई विवाह गर्दा विषको प्याला र बत्ती दिने चलन कुन जातिमा छ? Option A Tamang, B Chhantyal, C Chepang, D Tharu। र यसको सही उत्तर हो अप्सन डी थारू। प्रश्न नम्बर 48, गोरखापत्र संस्थानद्वारा मधुपार्क कहिलेदेखि प्रकाशन हुन थाल्यो? अप्सन ए विक्रम सम्वत 2025, बी विक्रम सम्वत 2012, सी विक्रम सम्वत 2015, डी विक्रम सम्वत 2020। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2025। प्रश्न नम्बर 49, नेपालको पर्यटनमा हाई सिजन भनेर चिनिने महिना कुन कुन हुन्? Option A January, B March, C December, D October। र यसको सही उत्तर हो अप्सन डी अक्टोबर। प्रश्न नम्बर 50, औद्योगिक नीति 2067 अनुसार लगानी बोर्डको अध्यक्ष को रहन्छ? अप्सन ए अर्थमन्त्री, बी वित्त सचिव, सी प्रधानमन्त्री, डी उद्योग मन्त्री। र यसको सही उत्तर हो अप्सन सी प्रधानमन्त्री। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै भिडियो हेर्नको लागि लोकसेवा एक्जाम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।